मैले देखिरहेको छु दर्शक महानुभावहरू तपाईँलाई।
एकछिन पछाडि, एकछिन पछाडि बोल्छु म। तपाईँहरूलाई रमाइलो गर्नुको लागि उहाँहरू आइसक्नु भएको छ।
यतिखेर आइसक्नु भएको छ साम्राज्ञी राज्यलक्ष्मी शाह।
हामीसँग साम्राज्ञी आर्य शाह पुष्प खड्का आइसक्नु भएको छ।
ब्याक स्टेज
उहाँलाई धेरै धेरै welcome गर्न चाहन्छु।
साम्राज्ञी राज्यलक्ष्मी शाहलाई तपाईँले देखिरहनु।
के गीत गाउने? तपाईँहरूलाई कुन गीत मन परेको छ मारुनीको? जान्न माया जान। कुन गीत? जान्न माया जान। अनि ट्रेलर हेर्नुभयो? ट्रेलरको डायलग याद छ तपाईँहरूलाई? कुन डायलग याद छ?
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीमा आज पनि हामी एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यतिखेर हामी नारायणी नदीको किनारमा छौँ र हामी यहाँ किन आइराखेका छौँ त्यो मैले तपाईँलाई जानकारी गराउनु पर्ने हुन्छ। भाद्र 13 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र मारुनीको प्रमोसनको लागि मारुनीको टिम यतिखेर देशव्यापी रूपमा चाहिँ भ्रमण गरिराखेको छ, मोफसलमा पुगिराखेको छ। इटरीमा प्रेस मिट गर्यो, इटरीमा कन्सर्ट पनि गर्यो। त्यसै गरेर आज चितवनमा यस चलचित्रको दिउँसो प्रेस मिट भइसकेको छ भने यतिखेर भने कन्सर्टको तयारी गरिराखेको छ मारुनी टिमले। आज अब केही समयभित्र केही टाइममै कन्सर्ट गर्न लागिराखेको छ र यो कन्सर्ट हुने ठाउँ नारायणी नदीको किनारमा हामी आइसकेका छौँ दर्शकबिन। र यहाँ हामीले देखिराखेका छौँ यहाँ धेरै मात्रामा चाहिँ दर्शकहरूको चाहिँ बाक्लो उपस्थिति रहेको छ र मैले जानकारी गराउनु पर्ने हुन्छ, यतिखेर म सागर ढुङ्गानाले यो कार्यक्रम चलाइराखेको छु भने मलाई क्यामेरामा सपोर्ट गरिरहनु भएको छ मेरो आत्मीय भाइ हुनुहुन्छ अमिर बराल। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भव्य कन्सर्ट हुन लागिराखेको छ र मारुनी चलचित्र भाद्र 13 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ। नवल नेपाल यस चलचित्रलाई निर्देशन गरेका हुन् भने पुनम गौतमले लगानी गरेको चलचित्र हो। चलचित्रमा साम्राज्ञी राज्यलक्ष्मी शाह, पुष्प खड्का, रेबिका गुरुङ लगायतका कलाकारको मुख्य भूमिका रहेको छ र साम्राज्ञी राज्यलक्ष्मीले यस चलचित्रलाई लिएर के भनेकी छिन् भन्दा यो चलचित्रलाई तपाईँले माया गर्नुहुन्छ, जति पनि साम्राज्ञी भनेर मन पराउनुहुन्छ सबैजनालाई चाहिँ रिक्वेस्ट गरिराखेकी छिन् कि यो चलचित्र हेर्नको लागि भाद्र 13 गतेबाट तपाईँको नजिकैको सिनेमा घरमा प्रदर्शनमा आउन लागिराखेको छ। चलचित्र हेर्नको लागि उनले रिक्वेस्ट गरिराखेकी छिन् र अब आजको स्पेसल कन्सर्ट हामी तपाईँलाई देखाउन लागिराखेका छौँ र कन्सर्टमा साम्राज्ञी र पुष्पको डान्स पनि रहनेछ, त्यसगरी अन्य कलाकारको पनि प्रस्तुति रहनेछ र यहाँको स्थानीय ब्यान्डले पनि आफ्नो प्रस्तुति दिनेछ भने गायक गायिका पनि आउनु भएको छ र उहाँले पनि प्रस्तुति दिनुहुनेछ। र साम्राज्ञी राज्यलक्ष्मी शाह त्यसगरी पुष्प खड्कालाई हेर्नको लागि धेरै सङ्ख्यामा चाहिँ युवा युवती चाहिँ यहाँ आउने क्रम बढिराखेको छ। अब एकैछिनमा कन्सर्ट सुरु हुन लागिराखेको छ। हामी तपाईँलाई आजको यो माहौललाई भिडियोमा कैद गर्नेछौँ, हामीसँगै रहनुहोला।
तपाईँहरू जति पनि यहाँ शीतलताका साथ उहाँहरू सबैलाई केही समय धैर्य गर्नको लागि अनुरोध गर्दछु। हामीलाई द युफोनी ब्यान्डले म्युजिक प्रस्तुत गर्छ र त्यसको केही समय पछाडि हामी साम्राज्ञी राज्यलक्ष्मी शाह र पुष्प खड्का र गायक सङ्गीतकार कृष्ण काफ्ले लाई यो स्टेजमा आज प्रस्तुत गर्नेछौँ र तपाईँहरूको साँझ केही भए पनि रमाइलो बनाउने प्रयत्न गर्नेछौँ। अलि टाढा हुनुहुन्छ भने अलि नजिक आइदिनु होला र हामी अब ब्यान्डको प्रस्तुतिबाट कार्यक्रमलाई अगाडि बढाउँछौँ र केही समय पछाडि तपाईँलाई नेपाली चलचित्रका असाध्यै लोकप्रिय कलाकारद्वय साम्राज्ञी राज्यलक्ष्मी शाह र पुष्प खड्कालाई यहाँ तपाईँहरू समक्ष साक्षात्कार गराउनेछौँ र म ब्यान्डका साथीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ओके, स्पेसल्ली सर्वप्रथम पहिला चाहिँ सर्वप्रथम हाम्रो ब्यान्डको नाम चाहिँ दैनिक ब्यान्ड है। ओके, हामी चाहिँ चितवनदेखि यो सबै।
हजुर दर्शकवृन्द, यतिखेर चाहिँ नारायणी नदीको किनारमा छौँ हामी। एकदम भिड बढिराखेको छ। मारुनी चलचित्रको प्रमोसनको लागि मारुनी टिमले कन्सर्ट गरिराखेको छ र कन्सर्टमा आज एकदम रमाइलो हुनेवाला छ र स्थानीय ब्यान्डले चाहिँ आफ्नो प्रस्तुति दिइरहनु भएको छ। तपाईँलाई हामीले यो दृश्य देखाइराखेका छौँ। हजुर, एकदम रमाइलो भइराखेको छ। मारुनी चलचित्र भाद्र 13 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ र यहाँ कन्सर्ट भइराखेको छ र आज कन्सर्टमा साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यसै गरी पुष्प खड्का लगायत स्थानीय कलाकार, स्थानीय ब्यान्ड र राष्ट्रिय कलाकारको प्रस्तुति रहनेछ। तपाईँले यहाँ देखिरहनु भएको छ, यो भिड तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द। यो नारायणी नदीको किनारमा यहाँ धेरै सङ्ख्यामा चाहिँ दर्शक महानुभावहरू चाहिँ आउने क्रम बढिराखेको छ।
साङ्गीतिक कोसेली लिएर र सँगै साम्राज्ञी राज्यलक्ष्मी शाह र पुष्प खड्का पनि आउँदै हुनुहुन्छ। मारुनी चलचित्रसँगै तपाईँहरूलाई तीजको शुभकामना दिनको लागि र यो गर्मीमा यो शीतलमा अझ शीतलता प्रदान गर्न स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी मारुनी चलचित्रको निर्मात्री फेसन डिजाइनर पनि हुनुहुन्छ उहाँ पुनम गौतमजी, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी असाध्यै लोकप्रिय सङ्गीतकार तथा गायक कृष्ण काफे हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
फोन आएको है छ कसको?
पुनम गौतम दी कता हुनुहुन्छ?
दाइले बल्ल फोन गरे सोनाले।
र यो मारुनी नेपाल टुरलाई ब्ल्याक हर्स सुजले स्पोन्सर गरेको छ, प्रभु विकास ब्याङ्कले स्पोन्सर गरेको छ, एक्नेस जो जापानिज प्रविधिबाट निर्माण भएको क्रिम हो, साम्राज्ञी राज्यलक्ष्मी शाह आफै यसको ब्रान्ड एम्बेसडर हुनुहुन्छ।
हेलो चितवन, नमस्ते। मैले यहाँबाट देखाएको छैन। आज मलाई साँच्ची नै यहाँ माइत आएको फिल भएको छ। मेरो माइती कैलाश नगर, म यहीँको हो, मेरो घर यहाँ हाकिम चोक है। तपाईँहरूलाई देखेर एकदमै खुसी लागेको छ कि म यहीँबाट बिलङ छु र मैले यहीँबाट यात्रा सुरु गरेको, मेरो जन्म यहीँ भएको हो। तपाईँहरूलाई देख्दाखेरि साँच्ची नै मेरो माइती, मेरो दाजुभाइ, मेरो दिदीबहिनीको फिल भइरहेको छ। मलाई गर्व फिल भएको छ कि चितवन एउटा राम्रो सहर हो, जुन सहरबाट हामीले चाहेको कुरा पुरा गर्न सक्छौँ, हामी यहाँ जन्मिएर गर्व गर्न सक्छौँ। साँच्चै नै we love you Chitwan, thank you. सोचिरहेको अवस्था हुन्छ, त्यो अवस्थामा तपाईँहरूले केही कुरालाई धन्य एक वर्ष अगाडिबाट हामीले वर्कआउट गरेर सुरु गरेका थियौँ। आज हाम्रो छेउमा पत्रकार दाजुभाइ दिदीबहिनी पनि आउनुभएको छ। Thank you. तपाईँहरूको सपोर्ट बिना हामी अधुरो छौँ। तपाईँहरूको सपोर्टले नै हाम्रो आफ्नो यात्रा र गन्तव्य पुरा हुन्छ। र मारुनी चलचित्र एक वर्षबाट सुरु भएको छ र यसलाई माटोमा, हाम्रै माटोमा सुहाउने, हाम्रै माटोको लागि बनाइएको एकदमै मिठो कथा चलचित्र मारुनी बनेको छ। मलाई आशा छ तपाईँहरूले यो चलचित्र भदौ 13 गते गएर हेर्नुहुन्छ र हामीलाई भन्नुहुन्छ कि यो कस्तो चलचित्र।
बनेको छ। कस्तो छ? Thank you. र यसमा तपाईँहरूले दुईटा गीत पनि सुनिसक्नु भएको छ। एउटा जान्न माया जान दीपक बज्राचार्यको तपाईँहरूले खुब रुचाइदिइसक्नु भएको छ। त्यस्तै अर्को सक्दिनँ म बिर्सन भन्ने गीत पनि तपाईँहरूले मन पराइसक्नु भएको छ। उस्तै ट्रेलर पनि मन पराइदिइसक्नु भएको छ। यसको लागि धेरै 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 धन्यवाद छ तपाईँहरू सबैजनालाई। र त्यही भएर तपाईँहरूको सपोर्टको आवश्यकता छ मलाई। तपाईँहरूले पनि माया गर्नुपर्छ र मैले पनि तपाईँहरूलाई राम्रो कोसेली बारम्बार ल्याउन सक्ने वातावरण सिर्जना गर्न सक्नुपर्छ। Thank you Chitwan, तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया सदैव रहोस्। धन्यवाद।
Thank you दिदी। चितवनले सधैँ नेपाली कला साहित्य र गीत सङ्गीतलाई सपोर्ट गर्दै आएको छ। त्यहाँमाथि उहाँ आफैमा चितवनको चेली, तपाईँहरूले सपोर्ट नगर्ने कुरै भएन। सबैले आज गएर एक राउन्ड मारुनीको टेलर सेयर हानिदिनुहोस् र सबैलाई मारुनी, सबै दिदीबहिनीलाई उसको कोसेली स्वरूप मारुनी चलचित्र देखाइदिनुहोस्। त्यस पछाडि तपाईँहरूले पक्कै गर्व गर्नुहुनेछ, वाह पुनम गौतम।
सर्वार्थ साधिके शरण्यं त्र्यम्बकं गौरी नारायणी नमस्तुते। किनभने म आज नारायणी देवीको किनारमा छु। मैले पहिला नारायणी नदीलाई सम्झिनुपर्छ। त्यो सँगसँगै यो पवित्र भूमिको अर्को उदाहरण के हो भने पुनम म्याम, जो यो चितवनकी चेली हुनुहुन्छ। चेली भनेको देवी त हो नि, होइन? देवीले बनाएको सिनेमा, उहाँको मेहनतले पक्कै पनि राम्रो सिनेमा बनेको छ। सम्पूर्ण चितवनवासीहरूलाई हामी स्वागत गर्दछौँ। यहाँहरूलाई भदौ 13 गते रिलिज हुने चलचित्र मारुनीका लागि सिनेमा हेर्दिन आग्रह गर्छु। दिदीले भनिहाल्नुभयो, म्यामले भनिहाल्नुभयो, हाम्रो वर्षौँदेखिको मेहनत हो चलचित्र मारुनी। एउटा पक्का नेपाली चलचित्र, नेपाली माटो सुहाउँदो चलचित्र, नेपाली बास्ना सुहाउँदो चलचित्र हामीले बनाउने जमर्को गरेका छौँ। हुन त मेरो बोल्ने काम होइन, म त खालि काम मात्रै गर्छु, मलाई खासै बोल्न पनि आउँदैन। तर पनि यो शीतल ठाउँमा यहाँहरूसँग यसरी साक्षात्कार गर्दै जाँदाखेरि साँच्चै आनन्द आएको छ। यसरी चितवनवासीहरूसँग सम्मुख भएर पहिलोपटक हामी उपस्थित भएका छौँ। यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको शुभेच्छा हाम्रा लागि सधैँ रहिरहनेछ। यहाँहरूले हामीलाई उपस्थिति भएर जुन आत्मीयता बाँडिदिनु भयो त्यसको लागि साँच्चै हामी ऋणी हुनेछौँ। आउने दिनहरूमा पनि यहाँहरूको सहयोग यथावत रहनेछ।
ओके, मिलाउँदै चितवनमा आइपुगेको छ मारुनी टिम। सबैजनालाई मैले के भन्न चाहन्छु भने यहाँ धुम धडाका आगो बल्नेवाला छ। पर्ख पर्ख मायालुमा पनि त आउला, रेलको झाया समाएर चितवन घुमौँला। पक्कै पनि बाहु को छ र हो कि होइन? बङ्गाली हाम्रा बाहु को छ र, दिलमा राख दिलमा फिट तिम्रो पिक्चर हिट, मनमा राख्छु मनमा फिट सबैको पिक्चर हिट लगायतको धेरै गीतहरूबाट यहाँहरूलाई मैले मनोरञ्जन दिने नै छु।
स्टेज खाली देखिन्छ त्यो भएर बरु लाइट अलि नजिक भएको छ कि
दर्शक पनि यतिखेर तपाईँले हेरिरहनु भएको छ, यो नारायणी नदीको किनारमा यो कन्सर्ट भइराखेको छ, मारुनी चलचित्रको कन्सर्ट भइराखेको छ।
मैले कसैलाई पनि देख्न पाएको छैन। पछाडि राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ होला, उहाँको भनेर सोचेको छैन।
निकै रमाइलो भइराखेको छ। मारुनी चलचित्रको प्रमोसनको लागि यो कन्सर्ट आयोजन गरेको र
तर भएको छ भने
गायक कृष्ण काफ्लेले चाहिँ एकदम मनोरञ्जन दिइरहनु भएको छ।
एउटा लाइन आउनु तपाईँलाई
यहाँ तपाईँले देखिरहनु भएको छ। अब एकछिनमा साम्राज्ञी राज्यलक्ष्मी शाह पनि आउनुहुन्छ। यो माहौल देख्दाखेरि पक्कै पनि साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यसरी पुष्प खड्काको यस्तो मजाको क्रेज तपाईँले देखिरहनु भएको छ। धेरै यो रातिको समयसम्म पनि यहाँ धेरै दर्शक महानुभावहरू चाहिँ वेट गरेर बसिरहनु भएको छ साम्राज्ञी राज्यलक्ष्मी शाह र साम्राज्ञी राज्यलक्ष्मी शाह आइसक्नु भएको छ।
यो फिल्मबाट यहाँहरूले दुईवटा गीत सुनिसक्नु भएको छ, लभ सङ जान्ने माया जान। अर्को एउटा अन्जुमबाट
तपाईँले यहाँ देखिरहनु भएको छ, मैले देखिरहेको छु दर्शक महानुभावहरू तपाईँलाई
एकछिन पछाडि बोल्छु म। तपाईँहरूलाई रमाइलो गर्नुको लागि उहाँहरू आइसक्नु भएको छ।
यतिखेर आइसक्नु भएको छ साम्राज्ञी राज्यलक्ष्मी शाह।
हामीसँग सम्राज्ञी आर्य शाह पुष्प खड्का आइसक्नु भएको छ।
ब्याक स्टेज
उहाँलाई धेरै धेरै welcome गर्न चाहन्छु।
साम्राज्ञी राज्यलक्ष्मी शाहलाई तपाईँले देखिरहनु भएको छ।
चितवनको यो गर्मीमा पनि तपाईँहरूले उहाँलाई कति दिउँसोदेखि नै गरेर बस्नु भएको छ।
दर्शक महानुभावहरू, तपाईँले देख्नुहुन्छ निकै एकदम ब्युटिफुल बनेर आइसक्नु भएको छ साम्राज्ञी राज्यलक्ष्मी शाह।
धेरै धेरै धन्यवाद। यो साम्राज्ञीलाई माया गर्ने, नेपाली सिनेमालाई माया गर्ने क्राउड। पुनम गौतमजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नवल नेपाल सरलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विजय आवाजलाई पनि यो मारुनीको टिम हो, तिजको शुभकामना दिनको लागि मारुनी टिम तपाईँहरू समक्ष आएको छ। र अब यो माइक म सबभन्दा पहिला डाइरेक्टर साहबको कुराहरू हामीले सुनिसकेका छौँ। हामी एकछिनमा हामी फेरि नाच्छौँ अनि सेल्फी खिच्छौँ, नाच्छौँ पनि, don't worry. पुष्पजीलाई यो माइक दिन्छु म पहिला, सबभन्दा पहिला पुष्पजीलाई केही शब्दको लागि। डाइरेक्टर साहबले बोलिसक्नु भएको छ।
नमस्ते चितवन, सन्चै हुनुहुन्छ? यहाँहरूलाई थाहा छ नि मारुनी आउँदैछ। कहिले आउँदैछ? कहिले? भदौतिर के आउँदैछ अरे? यति धेरै माया दिनुभएकोमा र हामीलाई चलचित्र मारुनीलाई सपोर्ट गर्न र साथ दिन, शुभकामना दिन, आशीर्वाद दिन यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्णमा मेरो भित्री मनदेखि हार्दिक नमन व्यक्त गर्दछु।
Thank you, thank you so much. हाम्रो यो कार्यक्रमलाई ब्ल्याक हर्स सुजले स्पोन्सर गरेको छ, साथै बलियो नेपालको जुत्ता ब्ल्याक हर्स सुज र एक्नेस सनप्ले र एक्नेस र सनप्लेको हाम्रो चितवन प्रतिनिधि इच्छा सुनार पनि यहाँ हुनुहुन्छ। इच्छाजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो सनप्लेको प्रतिनिधि हुनुहुन्छ। प्रभु विकास ब्याङ्कले हामीलाई सपोर्ट गरेको छ। प्रभु विकास ब्याङ्कको प्रतिनिधिलाई पनि म आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी निरज श्रेष्ठ हुनुहुन्छ हाम्रो ब्ल्याक हर्स सुजको, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने, ब्ल्याक हर्स सुजको प्रतिनिधि हुनुहुन्छ भने म उहाँलाई आमन्त्रण गर्छु। र केही शब्दका लागि अब म साम्राज्ञी आरएल शाहलाई यो माइक दिँदैछु।
नमस्ते चितवन, एकदमै खुसी लागिरहेको छ। आज हामी मारुनी टिमसँग तपाईँको माझमा छौँ। आज एकछिन गाउने र एकछिन नाच्ने र रमाइलो गर्नुपर्छ। एकदमै खुसी लागिरहेको छ। अब 8 दिन मात्रै बाँकी छ। Who is not excited? Everyone is, right? Thank you so much for your love and support. अनि आज यसरी टाइम मिलाएर, टाइम बनाएर यसरी आइदिनु भयो। Thank you. Punam त के बोल्नुहुन्छ? के बोलिसक्नु भयो?
हामी म्युजिक रेडी छ होला जस्तो लाग्छ मलाई। पुष्पजीले के भन्दै हुनुहुन्छ?
तपाईँहरू हामीसँग नाच्नुहुन्छ त? के गरौँ हामी, नाचौँ कि गाउँ कि तपाईँहरूसँग कुरा गरौँ कि के गरौँ? नाचौँ भन्नुभएको हो कि गीत गाउने? तपाईँहरूलाई कुन गीत मन परेको छ मारुनीको? जान्न माया जान। कुन गीत? जान्न माया जान। अनि ट्रेलर हेर्नुभयो? ट्रेलरको डायलग याद छ तपाईँहरूलाई? कुन डायलग याद छ?
मैले चाहेको खोसेर होइन खुसीले पाइन्छ भनेर भन्छ। साम्राज्ञीले चाहिँ चाहेको कुरा त खोसेर पनि पाउँछु भनेर भन्छ।
Thank you, thank you. अब के गरौँ त हामी, नाचौँ कि के गरौँ? ल तपाईँहरू पनि नाच्नुपर्छ ल। हस्, thank you.
सुजन भाइ, उहाँहरू जुन गीतमा नाच्नुहुन्छ त्यसको अडियो रेडी गरिदिनु होला। धन्यवाद। प्ले गरिदिँदा हुन्छ। हवस्, thank you.
सँगै जोडिएका छन् मेरा रहरहरू। तिमीसँगै जोडिएका छन् मेरा रहरहरू। तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू। तिमीलाई आफ्नो बनाए तिम्रै बन्छु म। खाए कसम आज मनको कुरा।
धेरै धेरै धन्यवाद, तपाईँहरूले साथ दिनुभयो यो गरेर, यो गीतसँगै झुमेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब हामी आजको कार्यक्रमका स्पोन्सर एक्ने एकछिन स्टेज खाली गरिदिनु होला। साम्राज्ञी आर्यल शाहलाई अगाडि बोलाउँछु। पुष्प खड्का कता हुनुहुन्छ, अगाडि आइदिनुहोस्। र ब्ल्याक हर्स सुजको तर्फबाट एउटा ब्ल्याक हर्स सुज चाहिँ पुष्प खड्काजीलाई उहाँले प्रेजेन्ट गर्दै हुनुहुन्छ। ब्ल्याक हर्टका प्रतिनिधिलाई म उहाँको साइजको ब्ल्याक हर्स सुजको उपहार दिनको लागि अनुरोध गर्दछु। कृपया यो क्लिक गर्नुहोला। धेरै धेरै धन्यवाद ब्ल्याक हर्स सुजका प्रतिनिधि, र यसरी नै नेपाली चलचित्र गीत सङ्गीतलाई उहाँहरूले सपोर्ट गर्दै जानुहोस्। र मलाई यो ब्ल्याक हर्स सुजको तर्फबाट यो जुत्ता चाहिँ गिफ्ट उपहार पाउनु भएको छ। ब्ल्याक हर्स सुजले उहाँलाई यो दिएको छ। धेरै धेरै धन्यवाद सम्पूर्ण यो हाम्रो स्पोन्सरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अघिको म्युजिक ट्र्याक फेरि एकचोटि तपाईँले प्ले गरिदिनु होला।
पुष्पलाई ल्याउँ, पुष्पलाई नि। के भयो, के भयो?
के छिटो गरेर आइहाल ल। अब भएछ, अब भयो, पर्दैन, अब भएछ। नानी छिटो। जाऊ तिमीहरू, पर्दैन, सक्यो अब, सक्यो। ल ल ओइ नानी आऊ के आऊ, भयो।
ल बन्द गर्नु गइहाल्नु, बन्द गर्नु गइहाल्नु,
छिटो आउन, बेर भइसक्यो।
बन्द गरेर गइहाल्नु।
कस्तो आयो?
यस्तो आयो त्यही पनि हुन्छ।
कस्तो आयो रे?